लु यस्तै छ यहाँको काम। श्रमदाताहरूले गर्ने कामहरू यस्तो छ। श्रमदानबाट झोलुङ्गे पुल निर्माण गर्नको लागि श्रमदाताहरू लागि पर्नु भएको छ। युवाहरू यो बेस खन्नको लागि जल्दो बल्दो युवाहरूले यो ढुङ्गा फुटाउने काम गरिराख्नु भएको छ। आज मेसिनले, हिजो हम्बर र गैँतीले फुटाउने काम हुँदै थियो भने आज मेसिनले फुटाउने काम भइरहेको छ। र हामी आशा गरौँ चाँडै नै यो जग खन्ने काम सकियोस्, छिटै नै छिटै नै सम्पन्न होस् भन्न आशा गरौँ, चाहन्छौँ। र आज दिनभरिमा निकै ठुलो काम हुनेछ यहाँ पक्कै पनि। आदरणीय दर्शक महानुभावहरू, हार्दिक नमस्कार गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यतिखेर म दार्चुलाको ब्यास गाउँपालिका दुमलिङ 2मा आइपुगेको छु। यो काठेदुम्लिङ खोलामा आइपुगेको छु, जहाँ हर्क साम्पाङ, माननीय हर्क साम्पाङको अभियानमा निर्माण हुन लागिरहेको यो झोलुङ्गे पुल यो खोलामा आइपुगेको छु। जुन यो खोला वारीपारी गर्नको लागि असार साउनमा निकै ठुलो बाढी आउने गर्छ। त्यसैले वारीपट्टिको बस्तीको मान्छेहरू पारी जानुपर्ने हुन्छ, स्कुल जानको लागि पनि निकै समस्या रहेको छ। र पारीपट्टिको मान्छेहरूको खेतबारीहरू वारीपट्टि भएको हुनाले पनि यहाँ एकदमै जरुर रहेको छ। बर्खा यो खोला तर्न सकिँदैन, त्यसैले यहाँ झोलुङ्गे पुल एकदम आवश्यक रहेको छ। त्यसैले आज झोलुङ्गे पुल निर्माण हुन लागिरहेको छ। यो म वारीपट्टि छु भने पारीपट्टि पनि जग खनिरहेको छ र यो वारीपट्टिको जग के कति भइरहेको छ म तपाईँलाई जानकारी गराउनको लागि आइपुगेको छु। यो वारीपट्टि जग खनिसकेको छ। यहाँनिर हामी देखिरहेका छौँ यो चार पाटे मजाले खनिएको छ यो जग। यहाँनिर सिमेन्टेड गरेर जग बसाइन्छ। र अर्को यतातिर पनि हामी देखिरहेका छौँ यो स्लोप हानेर अलिक गहिरो गहिरो हुँदै निकै गहिरो यहाँ देखिरहेका छौँ। यो भिरलाई फोडेर यो तिरपाल तन्काएको छ यहाँ। र यो जगमा अब सिमेन्टेड गरेर निकालिन्छ माथि माथिसम्म। यो पुलको लागि जग खनिसकेको छ, निर्माण भइसकेको छ जग। अब चाँडै नै यो पुल निर्माण हुनेछ र पारिपट्टि पनि के कस्तो भइरहेको छ म तपाईँहरूलाई देखाउने छु। विशेष गरी यो वारीपट्टि म आइपुगेको छु। यो जग खनिसकेको छ र यहाँभन्दा के कति गहिरो खन्नुपर्छ अझ म इन्जिनियरसँग कुरा गर्नेछु, तपाईँहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। र यहाँनिर चारपाटे मजाले चिटिक्क पारेर खनिसकेको छ। यो यहाँदेखि स्लोप खनिसकेको छ यहाँ। र यतिले पुग्छ पुग्दैन त्यो हाम्रो इन्जिनियरले भन्नुहुनेछ भरै। र यहाँ वारीपट्टिको जग चाहिँ यति खनिसकेको छ। यो पहेँलो तार पनि बाँधेर पारिपट्टि पुर्याइएको छ। जसरी यो तार बाँधेर पारी पुर्याइएको छ त्यसरी नै यहाँ झोलुङ्गे पुल यसरी नै तन्किनेछ भन्नु लागेको छ मलाई। र जुन खोला काठेदुम्लिङ खोला योभन्दा तल लगभग 1.5 किलोमिटर 2 किलोमिटर तल पनि झोलुङ्गे पुल बनिसकेको छ, बनाइसकेको छ भने अब नयाँ बन्न लागेको चाहिँ यहाँ हो। र यो खोलाबाट निकालेको यो पुलको जग बसाउनको लागि यहाँनिर ढुङ्गा देखिरहेका छौँ। यो ढुङ्गा निकै धेरै श्रमदाताहरूले निकालेको छ। यो निकै ठुलो ढुङ्गा, निकै धेरै राशि, धेरै रासमा देखिरहेका छौँ यो ढुङ्गा। यो खोलाबाट निकालेको यो श्रमदाताहरूले यो पुल निर्माणको लागि जगको लागि मात्र है यो यति धेरै निकालेको छ। यो सामान्य कुरा होइन, यो निकै तलदेखि ल्याउनु पर्ने हुन्छ, बोकेर ल्याउनु सकिँदैन। हातेमालो गरेर यो जुन खोला देखिरहेका छौँ, जुन तल खोलाबाट निकालेको यो ढुङ्गा हो, यो खोलाबाट कलेक्सन गरेर कलेक्ट गरेर यहाँ ल्याइएको ढुङ्गा हो। त्यसैले यो लगभग लाग्छ मलाई यति ढुङ्गाले पुग्छ होला जस्तो लागिरहेको छ मलाई। र यो ढुङ्गा श्रमदाताहरूले यहाँसम्म ल्याइ पुर्याएको छ र श्रमदाताहरूले पनि नै यो पुल पनि निर्माण गर्नेछन्। र विभिन्न देशबाट पठाउनु भएको आर्थिक सहयोग, त्यो आर्थिक सहयोग बिना यो पुल सम्पन्न हुँदैन र श्रमदाताहरूले श्रम नगरिकन पनि पुल सम्पन्न हुँदैन। यो श्रमदाताहरूले श्रम गर्नुहुन्छ र देश विदेशमा रहनुहुने आर्थिक सहयोग गर्नुहुने आर्थिक दाताहरूले गर्दा यो पुल सम्पन्न हुनेछ। आर्थिक दाताहरू र श्रमदाताहरूले गर्दा मात्रै पुल सम्पन्न हुनेछ। पक्कै पनि साथमा साथ सबैको रहेको हुनाले यो पुल निर्माणको निम्ति सबैको साथ रहेको छ र यहाँ दुम्लिङवासीहरू स्थानीयहरू पनि निकै हर्षोल्लासका साथ आउनुहुन्छ श्रमदानमा। केही श्रमदाताहरू आउनुहुन्छ, केही श्रमदाताहरू बिजी हुनुहुन्छ भने पालो पाली आउने गर्नुहुन्छ। त्यसैले यहाँ यो खोलामा श्रमदान गर्नलाई निकै राम्रो सहायता मिलेको छ भन्न पर्छ हामीले पक्कै पनि। दर्शक महानुभाव, यहाँको जग यस्तो रहेको छ, मैले तपाईँहरूलाई जानकारी गराएँ र पारिपट्टिको जग के कस्तो भइरहेको छ म तपाईँहरूलाई फेरि पारिपट्टि पुगेर म तपाईँहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। भिडियो हेर्दै गर्नुहोला। दर्शक महानुभाव, यो काठेदुम्लिङ खोला र यहाँ पुल देखिरहेका छौँ। स्थानीय सरकारले वार्षिक रूपमा बजेट छुट्याएको हुन्छ। यहाँ जुन यहाँ वारीको मान्छे पारी जानको लागि सहज हुनको लागि, सहज गर्नको लागि यहाँनिर बजेट छुट्याएर यो काठको पुल लगाउने गर्छ वार्षिक रूपमा। तर बाढी आयो भने सबै लान्छ। त्यसैले यो झोलुङ्गे पुल बनाउनु जरुर छ, आवश्यक रहेको छ। त्यसैले स्थानीयहरूले पनि धेरै खुसी हुनुहुन्छ झोलुङ्गे पुल बनाउँदाखेरि, बन्दाखेरि। र यो खोला काठेदुम्लिङ खोला, यो खोलाभन्दा निकै तल रहेको छ झोलुङ्गे पुल पुरानो पहिलाको भने अहिले रहेको छ यो ढुङ्गानेरी, यो रुखनेरी बन्न लागिरहेको छ। र यो अहिले नयाँ बन्ने भन्दा पनि अलि माथि आएर यो खोला यस्तो छ। यहाँनिर तारजाली पनि लाउने काम भइरहेको छ र यो काठेदुम्लिङ खोला भनेर चाहिँ भनिन्छ यो खोलालाई। त्यसैले यो खोलाबाट गिटी बालुवादेखि लिएर ढुङ्गाहरू पुलको निर्माणको लागि सहायता मिलेको छ। आज यो खोलाकै ढुङ्गा सदुपयोग गरिरहेको छ। श्रमदाताहरूले यहाँको खोलाको ढुङ्गा निकाल्ने काम गरिराख्नु भएको छ र यहाँ पनि काम भइरहेको छ। यस्तो छ, यो काठको पुल धेरै समय रहँदैन, यो पक्कै पनि केही समयको लागि लगाइएको छ, तर पनि सहजताको लागि बनाइएको छ। यो दर्शक महानुभाव, म अघि पारिपट्टि थिएँ भने यतिखेर वारिपट्टि आइपुगेको छु। जुन पुल अघि देखाएको जग भनेको पारिपट्टि हो थियो भने अहिले वारिपट्टि आइपुगेको छु। यहाँ के के कसरी ढुङ्गा फुटाउँदैछ त हेरौँ। जेनेरेटर पनि आइसकेको छ, यो नयाँ जेनेरेटर, ड्रिल मेसिनले यो फुटाउने काम हुँदैछ। यो यहाँनिर यो जेनेरेटर आएको छ, यो जेनेरेटर पेट्रोलले चल्ने हो। त्यसैले यहाँ दुईवटा रोक्यो क्या हो। दर्शक महानुभाव, यो सबैभन्दा ठुलो ढुङ्गा निस्किएको छ, खपेको निकै ठुलो ढुङ्गा रहेको छ। यो हम्बरले फुटाएर पनि नसकेर यो मेसिन ल्याइएको छ यो इन्डियाबाट। त्यसैले अड्किएको छ, मेसिन अड्कियो। ल, दुईवटा मेसिनले त्यो ढुङ्गा फुटाउने काम भइरहेको छ।
यो वारिपट्टिको जग यसरी ढुङ्गा निस्केको हुनाले, धेरै ठुलो ढुङ्गा निस्केको हुनाले ड्रिल मेसिन लाएर फुटाउने काम भइरहेको छ। नभए यो ढुङ्गा ठुल्ठुलो ढुङ्गा नआएको भए, ननिस्केको भए निकै अगाडि सकिन्थ्यो काम। तर आज यो मेसिनले फुटाउने काम भइरहेको छ। जसरी पनि यो नफुटाइकन केही पनि काम छैन, फुटाएपछि मात्रै पुलको काम पुलको सम्पन्न हुनेछ। यसरी पालो पाली फुटाउने काम भइरहेको छ। यो पालो पाली फुटाउनु पर्ने हुन्छ, एकैजनाले सकिँदैन। यो थन्दाईको कुरा सुनौँ, उहाँ माथि बिछाइराख्नु भएको उहाँको कुरा सुनौँ, के भन्नुहुन्छ उहाँले यसको विषयमा, मेसिनको विषयमा, ढुङ्गाको विषयमा। दाजु, यो आज मेसिनले फुटाउँदै हुनुहुन्छ ढुङ्गा होइन?
हजुर हजुर,
के सम्भव भएन त मेसिन बिना?
सम्भव चाहिँ हुने हो, तर हाम्रो विविध कारणले गर्दा हाम्रो प्रोजेक्ट चाहिँ अलिकति 4-5 दिन अलरेडी डिले भइसक्यो हुनाले हामीले छिटोको लागि र प्लस यहाँनिरको स्थानीय सबै चाहिँ तपाईँको यार्सा टिप्नु जाने हुनाले त्यसलाई पनि मध्यनजर गरेर अलिक छिटोको लागि हामीले प्रविधि युज गरे हो। यो नसक्ने हुने होइन, तर के भने अब मानव र होइन प्रविधि मिल्दैन। हामी गर्न सक्थ्यौँ र गरि पनि आएको थियौँ, तर अलिकति ढिलो हुने, भोलिबाट चाहिँ अर्को तल महाकालीको पनि तयारी हुने अवस्थामा चाहिँ मेन पावर फेरि उता सिफ्ट गर्नुपर्ने हुन्छ।
बर्खा असार साउन, असार साउनले छुन्छ होइन?
हजुर, असार साउन हुन्छ होइन, यहाँनिर तपाईँले देखिहाल्नुभयो बाढी पहिरो होइन, त्यही प्रकोप पनि हुन्छ।
यो मेसिनहरू के के मेसिन ल्याउनु भएको छ, कति कहाँदेखि ल्याउनु भयो त?
त्यही भएर यो मिसिन हामीले तपाईँको मगाउनु चाहिँ बुटोलबाट मगाएको हो हिजो। अनि बुटोल हामी अस्तिको दिन गएको थियौँ, दार्चुलामा बस्यौँ होइन, त्यहाँदेखि उताबाट हामी त्यहाँको व्यापारीसँग चाहिँ समन्वय गरेर बुटोलको टिमबाट चाहिँ उताबाट हामीले पठायो।
नेपालदेखि नै?
पठाइ मागेर चाहिँ बुटोलबाट चाहिँ हिजो राति चाहिँ हामीले सरी खलङ्गादेखि चाहिँ राति तपाईँको 4 बजी हाम्रो क्याम्पमा चाहिँ ल्याइपुर्यौँ। र आज अघि नै खाना खानुभन्दा अलिकति अगाडिदेखि हाम्रो काम सुरु भएको छ। देखिहाल्नुभयो तपाईँले होइन, कति छिटो काम चाहिँ बढिरहेछ।
हो हो हो,
यसलाई हामी धेरै होइन 5 दिनमा सिद्ध्याउने योजना छ, त्यो पनि म्याक्सिमम्।
यो ढुङ्गा।
नभए मान्छेले गर्दा चाहिँ तपाईँको अब त्यही त मान्छे होइन गल्ने, हामी प्रणाली सास भएको प्रणाली होइन गलिन्छ। त्यसैले ढिलो हुने हुनाले अलिकति छिटोको लागि हामीले प्रविधि प्रयोग मात्रै गरेका, अन्यथा कसैले केही नसोचिदिनु होला होइन।
अब कति छ, कति मेसिनहरू ल्याउनु भएको छ, के के ल्याउनु भएको छ त?
यो हामीले एउटा जेनेरेटर ल्याएको छौँ तपाईँको, अनि दुईवटा हेभीवाला यो ड्रिल हो, नभए चाहिँ सानो हुन्छ तपाईँको, त्यो एक हातले पनि पुटुट्टु हान्ने। यो हेभी हो र तपाईँको ड्रिल बिट सुट सहित यो झन्डै 18-20 किलो हुन्छ यो है एउटा, त्यति गह्रौँमा हुन्छ।
एउटा।
तर यसलाई अलिकति तपाईँ हामीले बडीले चाहिँ कन्ट्रोल गरेर चलायो भने सहजै हुन्छ। अनि अरू यसमा लाग्ने जति प्लगहरू होइन, अनि एक्स्ट्रा तेलहरू देखि लिएर सबै कुरो ल्याएको छौँ हामीले, एक्स्ट्रा सामानहरू पनि यसको लागि।
ए भनेपछि अब एकदम छिटो चाँडै नै यो ढुङ्गा फुटाउने काम हुन्छ।
हजुर, यो हामीले होइन तपाईँले म्याक्सिमम् 5 दिनको भाग आएको छौँ, तर त्यति पनि नलाग्ला, तपाईँहरूले देखिसक्नुभयो परिणाम होइन, एकदमै फास्ट भइरहेछ। यो अझै कति साथीहरूलाई त्यति यो ह्यान्डलिङ होइन कसरी गर्ने भन्ने थाहा छैन, मैले सिकाइरहेको छु। किन म चाहिँ यो यही पहिला जवानी हुँदा हङकङमा धेरै काम गरेँ यस्तो, यही त्यही भएर आइडिया भएर मलाई नै किन्नु पठाउनु भयो यहाँ प्रोजेक्टबाट सबै साथीहरूले सल्लाह गरेर, ल दाइ तपाईँलाई अलिकति आइडिया छ, तपाईँ जानु पऱ्यो भनेपछि हिजो हामीले गएर ल्यायौँ।
ए यस्तो काम गर्नुभयो मेसिनको काम?
एकदम यो जति सामान ल्यायौँ हामीले राम्रो खालको सामान परेछ होइन। अहिले यो त किनकि यो त सामान किन्नु त अर्को कुरो छँदैछ, त्योमा यहाँ ल्याउनु कति कठिन छ होइन, भाइलाई थाहा छ। यो ल्याइसकेपछि फेरि लगेर बनाउँछु र ल्याउँछु भन्नु चाहिँ त्यो एकदमै होइन कठिन कुरो हुन्छ। र त्यो सफल परीक्षण भयो, एकदम राम्ररी काम गरिरहेको ल।
ए हुन्छ दाजु, हस् हस्।
Thank you so much.
Sir नमस्कार।
नमस्कार।
आज त मेसिनले ढुङ्गा फुटाइराख्नु भएको छ होइन?
हजुर, आज चाहिँ हामीले मेसिनबाट
मेसिन नै किन प्रयोग गर्नु पर्यो हजुर?
हाम्रो यो चट्टान एकदमै साह्रो लाग्यो होइन, र यो चट्टान चाहिँ हामीले स्थानीयलाई पनि हामीले यो फुटाउनको लागि अनुरोध गऱ्यौँ, उहाँहरू आएर हेर्नुभयो होइन। उहाँहरूले भन्नुभयो ब्लास्टिङ गर्नुपर्छ भन्ने कुरा गर्यो। ब्लास्टिङ त हामी पनि गर्न सक्थ्यौँ, तर ब्लास्टिङ प्रयोग गऱ्यो भने हाम्रो यो जगको बेस अलिक कमजोर हुन्छ होइन, किनकि यताउतिको ढुङ्गा पनि हल्लिएर पुल त हाम्रो पुलमा लोड धेरै हुन्छ, त्यसमाथि हाम्रो यहाँ जन्तीहरू होइन, मेलाहरू, ठुल्ठुलो भिडहरू पनि पुलबाट गइरहेको हुन्छ।
बेस कमजोर।
त्यसले गर्दाखेरि यताउति हल्लियो भने पुल दुर्घटना हुने सम्भावना बढी हुन्छ। त्यस कारण हामीले यसलाई ब्लास्टिङबाट फुटाउनुभन्दा जेनेरेटरलाई ड्रिल मेसिन ल्याएर ड्रिलबाट नै फुटाउने अन्तिम विकल्प भयो हुनाले हामी चाँडोको लागि यो प्रयोग गरे हो होइन। यो गर्नुको कारण पनि एउटा के छ भने हाम्रो टाढाबाट आउनु भएको छ होइन, हाम्रो मिस्त्री के भन्छ हाम्रो
श्रमदाताहरू।
श्रमदाताहरू, उहाँहरू पनि अब घर फर्किनुहुन्छ। त्यसकारण उहाँ जानुभन्दा पहिले नै हामीले यो कामहरू सकाइदियो भने होइन, यहाँको अब स्थानीय मिस्त्री प्रयोग गरेर भए पनि यहाँ काम गर्नलाई सहज होस् भन्ने उद्देश्यले हामीले
अब कहिलेतिर सकिन्छ होला यो मेसिनले चाहिँ?
यो यसको
अब यो ढुङ्गा ढुङ्गै ढुङ्गा होला होइन?
रफ्तार राम्रै छ होइन, अनि राम्रै गतिले काम गरिरहेको छ भने यस्तै गतिमा हामी काम गर्छौँ भने बढीमा हामी 5 दिनभित्रमा सकाउने एक हप्ता बेसको लागि।
5 दिन 7 दिन एक हप्तामा सकिन्छ बेस चाहिँ होइन? पारिपट्टि के भइरहेछ हजुर?
पारीको चाहिँ हाम्रो बेसको लागि सकियो भने हामीले मिस्त्री पाइरहेको छैनौँ होइन। मिस्त्रीहरू अहिले यार्सा गुम्बाको सिजन होइन, अनि खेतीपाती गर्ने सिजन हुँदा अहिले हामी मिस्त्रीहरू पाउन सकिरहेको छैनौँ।
ए मिस्त्री भेटिएको छैन।
हामीले मिस्त्रीको लागि हामीले सुनसेरा, हुर्ती, नौगाड अनि के भन्छ सिना सबै ठाउँ मालमा यहाँको लोकललाई पनि कुरा गऱ्यौँ होइन। उहाँहरू कोही चाहिँ राप्लाको मिस्त्रीले भन्नुभयो हामी चाहिँ सामान सार्दैछौँ, खाद्यान्न सार्छौँ, अनि हामी यहाँको भन्दा राम्रो कमाइ दिनमा 5वटा यात्रा पाए पनि हाम्रो 2500 हुन्छ, यहाँ त हाम्रो 1200 मात्र हुन्छ दिनको रेट होइन।
हो।
उहाँहरू त अलिक पैसा बढी बनायो भने एक वर्षलाई खानलाई बनाउनुपर्छ, त्यस कारण उहाँहरू चाहिँ आउन मानिरहेको छैनन् होइन। त्यही पनि हामीले दुईवटा मिस्त्री हुनुहुन्छ, उहाँ सिनाको हुनुहुन्छ होइन। उहाँहरूले अहिले पूजा चलिरहेको छ अरे, पूजा सकेपछि हामी 5-6 दिनपछि आउँछु भन्नुभएको छ।
ए
त्यतिन्जेलसम्म यो पनि फुटिसक्छ होइन।
सर, यो जग चाहिँ कति खन्नुपर्छ यो मुनि कति फिट तल?
हाम्रो मुनि गहिरो चाहिँ हाम्रो 140 गहिरो हुन्छ भने 3 मिटर जस्तो चौडाइ हुन्छ। 41को चौडाइ र 1 मिटर 41 चाहिँ तल गहिरो हुन्छ।
त्यतिले पुरापुरी पुलको।
हाम्रो मेन बस्ने रफ्तार बस्ने हाम्रो मेन फाउन्डेसन भनेकै यही हो होइन। अगाडिको टावर भनेको हामी लक्षलाई रक्षा गराउने टावर भनेको
ए
हाम्रो मेन बेस मेन भनेकै हाम्रो जब टावर खास हाम्रो पुलको लोड बस्ने भनेको यही हो। हामीले यसैमा मिहिनेत गर्नुपर्ने हो।
ए हुन्छ, हस् हस् हुन्छ। उहाँ हुनुहुन्थ्यो, जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिलेसम्म सबै टोटल्ली हेरिराख्नु भएको छ उहाँले। अपरेटर हुनुहुन्छ उहाँ, अपरेटरजीले सबै जानकारी गराउनु भयो। विशेष गरी यो पुल हेर्दै हुनुहुन्छ उहाँले अपरेटर बनेर कहाँ के गर्ने भन्ने कुराहरू उहाँले, कहाँ के भइरहेको छ भन्ने कुराहरू उहाँले जानकारी गराउनु भयो। र यहाँ ड्रिल मेसिनबाट आज खन्ने काम भइरहेको छ, यो ढुङ्गा फुटाउने काम भइरहेको छ। यो मेसिनले नै गर्दा निकै ठुलो काम भएको छ, लगभग निकै धेरै नै काम आज भएको छ। आजबाट सुरु गरेको काम हो यो। यो दिनभरिमा यो ढुङ्गा लगभग फुटिसक्छ र 5 दिनमा चाहिँ सकिने भन्ने कुराहरू रहेको हुनाले आशा गरौँ छिटो होस्, चाँडो होस्। यो यतातिर हामी देखिरहेका छौँ ढुङ्गा निकालेको। यो ढुङ्गा बाटोमा पनि काम लागिरहेको छ, गिटीमा काम लाग्दैन यो पक्कै पनि। त्यसैले यो ढुङ्गा बाटो बनाउने कामको लागि पनि यहाँ राखिएको छ। यतातिर ढुङ्गा छ भने यतातिर बाटो छ भने यहाँनिर ढुङ्गा राखिएको छ। यो ढुङ्गाले पनि निकै ठुलो बाटो देखाउँछ पक्कै पनि। यो यहाँ सामानहरू पनि देखिरहेका छौँ, यो मेसिनको सामानहरू, तारहरू पनि यहाँ सबै सामानहरू पनि रहेछ। यहाँ सामानहरू यस्ताहरू पनि हुनसक्छ। यो पक्कै पनि निकै हिसाबका साथ ढुङ्गाहरू व्यवस्था गरिएको छ, व्यवस्थापन गरिएको छ।
यो ढुङ्गा फुटाउने काम हुँदैछ यहाँ। निकै गाह्रो छ यो ढुङ्गा फुटाउनु भने जस्तो छैन।